सौन्दर्यता आफैमा अलौकिक छ। तराईदेखि उत्तरका अग्ला पहाड र सेताम्मे हिमालले कसलाई नलोभ्याउला र? प्राकृतिक सौन्दर्यता आफैमा अलौकिक छ। विविधताले त्यसै मान्छेको मन खिच्छ। कतै खोचहरू छिचोल्दै आफ्नै वेगवान गतिमा बग्ने नदी त कतै झरना, एउटै आकारमा शान्त बसिरहेका ताल, यिनले पश्चिमको गौरवगाथा बढाइरहेका छन्। छिनछिनमै लाग्ने घाम र बादलको घुम्टो, हरिया पहाड र मनै हर्ने कौतुकमय सुन्दरता जस्तो सुकै मानिसलाई आफ्नो वशीभूतमा पार्छ। मन र रहर न हो, तराईदेखि जति माथि उक्लिँदै गयो हावापानी, लवाई खवाई, चालचलन सबै कुरामा विविधता सजिलै देखिन्छ। सुदूर पश्चिम अब सुदूर रहेन, यो सुन्दर पश्चिममा रूपान्तरित हुँदैछ। त्यसैमा बाजुरा जिल्ला भौगोलिक अवस्था र विकासका पूर्वाधारमा पछाडि परे पनि यसको प्राकृतिक सौन्दर्यता अतुलनीय छ। बडी मालिका क्षेत्र प्राकृतिक रूपमा मात्र सुन्दर छैन, यहाँ हजारौंको धार्मिक आस्था र विश्वास जोडिएको छ। पर्यटकीय सम्भावना प्रचुर छन्, तर तिनको व्यवस्थित उत्खनन र प्रचार प्रसार हुन सकेको छैन। बाजुरा र कालीकोट जिल्लाको सीमा बडीमालिका पर्यटकीय तथा धार्मिक आस्थाको साझा पवित्र स्थल हो। बाजुरा सदरमुकाम मार्तडीबाट करिब 3 दिनको पैदल यात्रापछि यो मनोरम स्थलमा पुग्न सकिन्छ। चाडपर्वहरूमा विशेष पूजा लाग्ने भएकाले श्रद्धालु भक्तजनको बाक्लो भिड हुन्छ। बडी मालिका समुद्री सतहबाट करिब 4200 मिटरको उचाइमा छ। हिउँदमा सेताम्मे हिउँ पर्छ, सधैँजसो चिसो सिरेठो चलिरहन्छ। चैतदेखि असोजसम्म मात्रै यो पवित्र स्थानमा आउन सम्भव छ। बडी मालिकाको प्राकृतिक सौन्दर्य अतुलनीय छ। हरिया डाँडा, चिसो बतासले यहाँ आउने जो कोहीको पनि मन लोभ्याउँछ। ठाडो उकालो, भिर पहरा, घाम पानी र चिसो सहँदै यो ठाउँमा पुग्दा स्वर्गमा पुगेको अनुभूति हुन्छ। यो भूस्वर्ग नै हो। यहाँ पुग्ने कविले कोर्थे होलान् कालजयी कविता, जीवनकै सुन्दर कविता। गायकले सुसेल्थे होला जीवनकै उत्कृष्ट गीत, पर्यटकले भेट्थे होला जीवनकै अनुपम स्थान, अनि धार्मिक आस्थावानले टेक्थे होला जीवनकै पवित्र स्थल। यहाँ जनै पूर्णिमाका दिन पश्चिमकै ठूलो पूजा र मेला लाग्ने गर्छ। हरेक वर्ष यस ठाउँको दर्शन गर्न हजारौं श्रद्धालु भक्तजनहरू आउँछन्, देशबाट होइन विदेशबाट समेत।
मातालाई दर्शन गर्न दुईचोटि भइसक्यो। मेरो बिमारी भइराख्ने त मेरो बिमार ठिक भएपछि, फाइदा भएपछि अब दुईचोटि भइसकेछ। माताले अब दोस्रो जसौर दिएपछि त्यसपछि अब फेरि आउन सक्छौँ।
अब केही फल मिलेला आफूलाई सोचको मनको यो मिलेला भन्ने भावनाले आइयो।
आज 3 दिन भयो मालिका पुग्नु। सबभन्दा यो हाम्रो पहाडको नेपाल भित्रको बडी मालिका सबभन्दा ठुलो। मनको चिन्तनमा दुःख छ भने दुःख पुकारा हुन्छ, भक्ति भगवतीको लियो भने सबैलाई सान्त्वना हुन्छ, मनको भावना पुरा हुन्छ।
मन छुने बतास, विशाल पाटन र विभिन्न प्रजातिका फूलहरूले तिनको स्वागत गर्छन्। यी मनमोहक भिरपाखामा जति पाइला चाल्दै गयो उति रोचक र आनन्द थपिँदै जान्छ। बाटो साँघुरो र भिरालो छ, अप्ठ्यारो पनि।
ठूला पाटन, पाटनभरि फुलेका विभिन्न प्रजातिका फूलहरू, चरण क्षेत्रमा डुल्दै रमाउँदै गरेका वस्तुभाउ देख्दा जो सुकैको थकान मेटिँदै जान्छ। जमिनबाटै उफ्रेर छौँ जस्तो लाग्ने बादल, टाउको माथिबाट हिँड्ने घाम र मन छोएर जाने बतासले सबैलाई एक पल अर्को संसारमा पुर्याउँछ। मन त्यसै चञ्चल बन्छ। यो ठाउँ अग्लो, भिरालो र चिसो भएकाले यहाँ मानिसहरूको बसोबास छैन। उचाइमा भएका कारण यहाँ पुग्न सजिलो पनि छैन। बाटोमा खाना खाने र बास बस्ने ठाउँ नभएकाले बढी मालिका दर्शन गर्न आउनेहरूले आफ्नो बन्दोबस्त आफै गरेर आएका हुन्छन्। पदयात्री शारीरिक थकान मार्दै ठाउँ ठाउँमा आराम गर्दै आफूले ल्याएका खानेकुराहरू खाँदै उकालो चढिरहेका सुन्दर दृश्यहरू देख्न सकिन्छ। जनै पूर्णिमालाई लक्षित गरी मेलामा अस्थायी पसलहरूको व्यवस्था भने गरिएको हुन्छ। बडीमाईको मन्दिर वरपर विभिन्न प्रकारका सुन्दर फूलहरू र 22 पाटनमा चर्दै गरेका पशु चौपायाहरूले पनि यहाँको शोभा बढाएका हुन्छन्। जनै पूर्णिमाको अघिल्लो दिन भव्य पूजा हुन्छ। प्राकृतिक सुन्दरता भन्दा पनि यसको धार्मिक आस्था अझ बलियो छ।
यहाँ मालिकामा अब हाम्रो के भन्छ भने श्रम भवानी एक, मालिका भवानी छिपेलीमा श्रम भवानी, मालिका तपदारीमा मालिका भवानी भएको हुनाले मनको जो आकांक्षा जो इच्छा छ यो मनोकामना सफल गरिदिने एउटा मालिका देवी संसारको सबभन्दा उचित मालिका देवी भएको हुनाले हामी त्यहाँबाट दार्चुलाबाट यहाँ मालिका देवीको लागि दर्शन गर्नको लागि हामी आएका हौँ। यहाँको जुन मालिकाको जुन दर्शन छ यसको लागि यसको त्यो जति दुःख भए तापनि हामी यो दुःखलाई दुःख मान्दैनौँ।
माईको भगवतीको पूजा यो दर्शन पाउनको लागि।
यहाँ माईको दर्शन गर्न लागि त्यो त मागेको फल पाइन्छ, वर पाइन्छ भनेर होइन। अब पहिला पारा पुर्खादेखि नै विश्वास गरेर आउनु सबै आउने गर्छन् होइन, त्यही भएर हामी पनि त्यही विश्वास लिएर आएको।
बडी मालिका नेपाल अधिराज्यभरिकै सबैभन्दा पवित्र स्थल अथवा भनौँ त्यो ठाउँमा मान्छेले जे चाह्यो त्यो पुरा हुन्छ भन्ने पहिलो कुरा त्यहाँ मान्छेलाई विश्वास छ। र त्यहाँ त्यो धार्मिक स्थलमा तपाईँको विभिन्न जिल्लाबाट काठमाडौँदेखि पनि मान्छे पुग्नु भएको छ। हुम्ला, जुम्ला, कालीकोट, मुगु लगायत थुप्रै नेपाल अधिराज्यभरिको मान्छेहरूको उपस्थिति छ भन्ने कुरा हामीले महसुस गरेका छौँ र त्यहाँ देखियो। र त्यो धार्मिक स्थलमा विशेष गरेर मालिका माई एउटा को दर्शन गर्दा मान्छेले राम्रो हुन्छ भन्ने कुरा विश्वास छ र त्यहाँ पुरा हुन्छ भन्ने पनि छ।
बडी मालिका नेपालका प्रमुख तीर्थस्थल मध्येको एक हो। यहाँ विक्रम सम्वत 1423 भन्दा अघि स्थापना भएको भगवतीको मन्दिर छ। यो मन्दिरमा कालीकोट र बाजुराका पुजारीले संयुक्त रूपमा पूजा सुरु गर्ने चलन छ। पौराणिक कथा अनुसार दक्ष प्रजापतिको यज्ञमा छोरी सतीदेवीले आत्मदाह गरिन्। महादेवले पत्नी सतीदेवीको शव बोकेर हिँड्ने क्रममा मलयागिरी पर्वतमा आइपुगेपछि सतीदेवीको कुमपतन भयो। त्यहाँ देवी उत्पन्न भई बडी मालिकाका रूपमा रहेको कथन छ। यो ठाउँमा बडी मालिका मन्दिर स्थापना गरेर पूजा गर्न थालिएको किंवदन्ती छ। त्यस्तै प्राचीन कालमा भगवतीले महिषासुर नाम दैत्यको वध गरिसकेपछि त्रिवेणी, पञ्चपुरी पाटन, मल्लपुरी पाटन हुँदै बडी मालिकामा गएर बस्न थालिन् भन्ने अर्को किंवदन्ती छ।
कुमपतन भएर हैन यो पीठ भएको र यो मल्लागिरी पर्वतका नामले चिनिएर भगवतीको स्थापना गरेको। मनोकामना जे चाहेको छ त्यो पूर्ण हुन्छ भन्ने छ। जसको छोरा छैन, जससँग सम्पत्तिको कमी छ, जससँग विद्याबुद्धिको कमी छ, अनि यो पूर्ण हुन्छ भन्ने भावना ती हाम्रा श्रद्धालु भक्तजनहरू जो आउँछन्, धेरै दिन लगाएर आउँछन्, उनीहरूमा यो पूर्ण विश्वास छ। नेपालका 75 जिल्ला र भारतका केही ठाउँहरूबाट भक्तजनहरू यहाँ आउने क्रम